हुन्छ, आजको वचनतिर हामी जानेछौँ। आजको वचनको टपिक छ शैतानको रणनीतिहरू। हालेलुया। शैतानको अब म धेरै त जान्न, म तिनवटा रणनीति आज तपाईँलाई म बताउँछु। शैतानको एउटा योजना हुन्छ विश्वासीको जीवनमा, कस्तो खालको हुन्छ, कसरी त्यसले चाहिँ गेम खेल्छ। शैतानको गेम के नम्बर वानमा के गर्छ भन्दा शैतानले विश्वासीलाई थाहा भएको कुरा नर्मल, यो त नम्बर वानमा भन्ने, नम्बर वान त सबैलाई थाहा, नम्बर टू र थ्री अझै बेटर छ। तर नम्बर वानमा अलिकति हल्का मात्रै बताउँछु, नम्बर वानलाई अलिक पछाडिपट्टि व्याख्या गर्नु पर्ला, नम्बर टूलाई पहिले व्याख्या गर्छौँ। नम्बर वानमा के छ भन्दा शैतानले विश्वासीलाई पापमा खसाल्न खोज्छ। के गर्छ अरे? पापमा खसाल्न खोज्छ। त्यसको गेम पहिला। अनि पापमा जब त्यसले खसाल्ने मौका पाउँछ, त्यसले खसाल्छ। खसालिसके पछाडि त्यसको योजना सफल हुन्छ। त्यसपछि त्यसले विश्वासीको जीवनमा मजाले छिरेर काम गर्न पाउँछ क्या। जब विश्वासीले पाप गर्यो, एक स्टेप कम, जब विश्वासीले पाप गर्यो त्यहाँनिर चाहिँ शैतानको काम चाहिँ मजाले भइरहेको हुन्छ विश्वासीको जीवनमा। विश्वासी आफैले मौका दिएको भएर। अनि हामीले कतिपल्ट प्रार्थना गर्दा पनि परमेश्वरले हाम्रो प्रार्थना सुनिदिनुहुन्न। कारण के छ भन्दा त पापको कारणले, होइन? यो नम्बर वानमा हो। यसलाई म अलिक पछि पछि तपाईँलाई बताउँछु, यो हुँदै हुँदै जाने कुरा हो। नम्बर टूमा के छ भन्दा बोलीद्वारा विश्वासीले काम गर्छ, के अरे शैतानले काम गर्छ। दोस्रो शैतानको प्लान, दोस्रो शैतानको गेम। अब कसरी बोलीबाट, यसलाई चाहिँ अलिकति म तपाईँलाई बताउँछु। के छ भन्दाखेरि जस्तै मण्डलीबाट अगाडिबाट हामीले सिकाइरहेको हुन्छौँ, पुलपिटबाट यो गर्नुहुन्न, त्यो गर्नुहुन्न, फलानु यो ढिस्कानु, यो गर्नुपर्छ, यस्तो उस्तो भनेर पास्टरहरूले वचन दिइरहनुहुन्छ अगाडिबाट। तर पनि विश्वासीहरूको जीवनमा शैतानले के गर्छ भन्दा अब ठिक छ, विश्वास पुरा विश्वास गरेर हुन्छ कतिपटक, पुरा विश्वास गर्दा पनि मुखबाट अलिकति नेगेटिभ कुरालाई निकाल्न खोज्छ क्या शैतानले। के गर्छ अरे? नेगेटिभ कुरालाई निकाल्न खोज्छ। जस्तै मानिलिनु अब तपाईँको परिवारमध्ये तपाईँहरू सबै आउनुभएको छ। जस्तै हाम्रो नजिक भएको थियो दुई तिन हप्ता यसो उहाँको श्रीमान आउनुभएको थिएन। अनि किन आउनु भएन भन्दाखेरि उहाँले विश्वासको बोली बोल्नुभयो, भोलिपल्ट भोलि आउनुहुन्छ। आमेन। त्यो विश्वासको बोली हो क्या वास्तवमा। तर कतिपल्ट विश्वासीले कस्तो गर्छ भन्दा खै किन आउनुभएको, अब भोलि पनि क्यार्नुहुन्छ, खै आउनुहुन्छ जस्तो त लागेन मलाई, यसरी भनेर बिगारिरहेको हुन्छ क्या। अब मैले भन्छु तपाईँको परिवारमा अस्ति एकजनालाई भन्दै थिएँ मैले, तपाईँको परिवारमा सबैजना आउनुहुन्छ, खै क्यार्नुहुन्छ, आउँछन् जस्तो त लागेन के अरे मलाई। यस्ता खालको कुरा गरेर विश्वासीले आफ्नो जीवनमा आफैलाई के गरेर हुन्छ त? श्राप दिइरहेको हुन्छ। अनि शैतानले चाहिँ यो बोली तपाईँको मुखबाट निस्कियोस् भन्ने नै चाहन्छ क्या। भन्न खोजेको तपाईँले विश्वास गर्नुभयो र पनि तपाईँको मुखबाट कुरो निस्कियो भने गयो। विश्वास छ तर मुखबाट नेगेटिभ कुरा निकाल्नु भनेको शैतानको कामलाई चाहिँ हामीले हुन दिनु हो वास्तवमा। शैतानलाई जाऊ मेरो जीवनमा काम गर भने जस्तो हो वास्तवमा। त्यही कारण हामीले कुनै पनि कुरा किन नहोस् मुखबाट बोल्नु न त प्रायः जसो विश्वासीले बोलिरहेको हुन्छ। जानु पऱ्यो बाटोमा राम्रोसित चला, फेरि बाटोमा एक्सिडेन्ट भयो भने बर्बाद हुन्छ। राम्रोसँग चलाऊ नत्र बाटोमा जाने एक्सिडेन्ट भने बर्बाद हुन्छ अरे। राम्रोसित चलाऊ फेरि एक्सिडेन्ट गराइदेऊला यार। यस्ता यस्ता कुराले पनि के गर्छ त शैतानले काम गर्ने मौका पाउँदो रहेछ क्या। सानोतिनो कुरामा नै शैतान चाहिँ भनौँ न, सानोतिनो कुराले पनि शैतानले चाहिँ मजाले ठुलो मौका पाइरहेको हुन्छ। उसलाई घुस्ने मौका चाहिएको, घुस्न मात्रै पायो भने त तपाईँले हेर्दाखेरि सर्प देख्नुहुन्छ, उसले सानो पल देख्यो भने पुत्त घुसिहाल्छ भित्र, घुस्ने मौका मात्रै पाए नै छिरिहाल्छ। कति छिटो जान्छ फेरि, बाप्रे बाप्रे बाप्रे। किन छिटो जान्छ थाहा सर्प? झ्याप्पा मान्छेले समय हाल्यो भने फेरि गाह्रो हुन्छ भनेर। अब जस्तै सर्पभित्र छिर्यो भने तपाईँले सर्पलाई कुनै पनि एउटा प्वालमा पस्यो भने तपाईँले समातेर सर्पलाई तान्नुभयो भने त आउँदैन अरे क्या। बरु त्यसको त्यो शरीर चुँडिएर बाहिर आउला, तर सर्पको मुन्टो चाहिँ भित्रै हुन्छ अरे। एकचोटि सर्पले के सोध्छ भन्दाखेरि आफ्नो मुन्टो भित्र छिरासी ल म बाँचेँ भन्ने सोध्छ अरे क्या। त्यस्तो हुन्छ। त्यही कारण मैले भन्न खोजेको यहाँनिर चाहिँ हाम्रो मुखबाट कुनै पनि कुरा निस्कियो भने सकियो। आज धेरै जस्तो विश्वासीको कमजोरी यही हुन्छ। भर्खरै सिकाइरहेको हुन्छ, फेरि भर्खरै त्यही कुरा बोलिरहेको हुन्छ। अझ एकजनाले मैले भर्खरै सिकाउँदै थिएँ, फेरि त्यही कुरा बोल्नुभयो, नेगेटिभ कुरा निकाल्नुभयो।
खै मेरो श्रीमान त बदलिनुहुन्न होला, यति भएपछि सकियो। ओ यही त मैले तँलाई भन्न लागेको, अब तेरो श्रीमान कहाँ बदलिन्छ म पनि हेर्छु। अब त यति कुरा निकालिस् बास धन्यवाद भन्छ नि शैतानले काम गर्न सुरु गर्छ। हामीले परमेश्वरलाई धन्यवाद दिने, शैतानले तपाईँलाई धन्यवाद दिने गर्छ। कारण के त तपाईँहरू आफैले चाहिँ आफ्नो मुखबाट नराम्रो कुरा निकालेर। अनि यस्ता कुराले चाहिँ शैतानले धेरै काम गर्छ क्या। खै हुँदैन क्या, खै भएन क्या, ओहो मेरो त पेट दुखेछ हो र, यो साइडमा देखेको किडनीलाई के भन्छ, कुनै किडनीमा कतै प्रब्लम भयो कि जस्तो लाग्छ भन्दै सकियो। नभएको किडनीमा प्रब्लम त प्रब्लम हुन थाल्छ। एकचोटि के भन्नुहुन्छ भने म आफैले भोगेको कुरा मैले सोचेँ, मेरो अनि भोग्ने र सोच्नेमा नि हुन्छ है फेरि है। मैले भोगेँ, के भयो भन्नुहुन्छ भने खाना खाएँ, खाना खाइसके पछाडि मलाई के भयो भन्दा मेरो मनमा सोच आयो, शैतानले हालिदिएको माइन्डमा, ग्यास्ट्रिक हुन्छ क्या हो, कस्तो ग्यास होला जस्तो भएको यार, ग्यास्ट्रिक भयो भने त हुन्छ भयो, ग्यास्ट्रिक हुन्छ क्या हो, त्यति मात्रै निस्किन के पाएको थियो, सुरु भयो ग्यास हुन। भन्नाले धेरै चिल्लो खाएको नि होइन, फेरि चिल्लो त्यति पनि थिएन, फेरि नर्मल हो, अब हल्का फुल्का मात्रै हो, मुखबाट निस्क्यो काम हुन सुरु भयो। अनि अस्ति फेरि अब त्यस्तै त्यस्तै भयो। फेरि अस्ति के भन्नुहुन्छ नि, खाली पेटमा अब मान्छे हुन्छ नि त, खाली पेटमा हामीले चिल्लो खायो भने ग्यास्ट्रिक हुन्छ होइन। अब यो त नर्मल, अब हामी शरीर अनुसारको कुरा हो यो, अनि ग्यास्ट्रिक हुन्छ भन्ने कुराहरू हाम्रो मनमा भइरहेको हुन्छ, हो खाली पेट खाइनुहुन्छ। तर अस्ति मैले खाली पेट चाहिँ त्यस्तै अब चिल्लोहरू यताउता बढी नै थियो, त्यस्ता कुराहरू मैले खाइरहेको थिएँ। त्यो बेला मैले नेगेटिभ कुरा मेरो माइन्डमा आउन दिइनँ, ए केही हुन्न, के को येशू साथमा हुनुहुन्छ यार, सधैँ पनि खाना नहुने, कहिले कहिले त अब भोक लागेको बेला त के भयो र, केही पनि हुन्न भनेको केही पनि भएन क्या। किन भन्दा शैतानले चाहिँ तपाईँको मुखबाट नराम्रो कुरा निस्कियोस् भन्ने चाहन्छ। पहिला हुन्छ भनेर भन्यो, भयो, केही खाना नपाउँदैन, यसो अलिकति चिल्लो पर्ने बित्तिकै। तर त्यो दिन दिनभरि उपवास बसेर खाली पेट बसेर अचानक त्यस्तो खाँदा पनि केही हुँदैन र मुखबाट निस्केपछि केही पनि भएन। आमेन। मैले भनेको बुझ्दै हुनुहुन्छ तपाईँहरूले, तपाईँको मुखबाट निस्किने कुरामा नि भर पर्छ। अनि मुखको सँगसँगै तेस्रो कुरा माइन्डद्वारा पनि काम गर्छ शैतानले। तपाईँको सोचलाई पनि शैतानले चाहिँ परिवर्तन गर्छ। पापमा हाल्न खोजे सुरुमा पापमा फसिनु भएन, अब बोलीद्वारा काम गर्छ, यसको मुखबाट निस्कियोस्, अब पाप त गर्ने भएन यसले, मैले मौका पाइनँ, अब मुखबाट यसको चाहिँ नेगेटिभ कुरा निस्क्यो भने त्यहाँनिर काम गरिहाल्छ। अनि मुखबाट पनि अब नेगेटिभ कुरा निकाल्नु भएन, अब यसको दिमागमा घुस्न पऱ्यो। दिमागमा घुसेर यसको दिमागमा चाहिँ यसलाई डिप्रेसनमा हाल्ने प्रकारले चिन्ता फिक्री दिन पऱ्यो, अथवा चाहिँ यसको दिमागमा चाहिँ अविश्वास हालिदिन पऱ्यो, अथवा यसको दिमागलाई चाहिँ मैले खेलाउनु पऱ्यो भने गेम खेल्छ शैतानले। अब फेरि दिमागलाई चलाउन सुरु गर्छ। पापमा खस्नु भएन, ओके डन, नो प्रब्लम। बोलीमा पनि सुधार गर्नुभयो, ओके डन। अब तेस्रो कुरा चाहिँ माइन्डलाई चलाउन थाल्छ। अब कतिपटक विश्वासलाई कमजोर बनाउनको लागि क्या। फेरि अस्ति पनि त्यस्तै मैले भने नि त, माइन्डले मुखबाट निकालेको थिएन मैले, तर माइन्डमा मेरो सोच, ओहो अलिकति चिल्लो भयो भने त फेरि ग्यास हुन्छ कि, फेरि ग्यास भयो भने त हुन्छ, किनभने यात्राहरूमा पनि जान यता पनि गर्न, माइन्डमा अलिकति सोच आउने के भयो त ग्यास हुन सुरु भयो, हेत्तेरीको कस्तो ग्यास भयो कि यार भन्ने भयो। तर त्योभन्दा बढी चिल्लो, त्योभन्दा बढी चाहिँ जङ्क फुड त्यसको भोलिपल्ट पर्सिपल्ट खान परेको थियो। त्यति बेला मेरो माइन्डमा हे यसो साधन यता जाऊ क्या भनेर हगारेर त्यो ग्यास्ट्रिकलाई त आउँदैन, त्यसको हिम्मतै छैन। म भनेको पवित्र आत्माको मन्दिर मेरो शरीर हो, यो शरीरमा के को ग्यास, के को रुगा, के को खोकी, के को ज्वरो निस्किनुपर्छ, यसको अधिकारै छैन भनेर हगारेपछि त्यो आफै निस्किने काम गरेको क्या त्यहाँनिर चाहिँ। आमेन। त्यही कारण हाम्रो माइन्डले पनि कतिपटक चाहिँ नराम्रो कुरा हामी सोचिरहेको हुन्छौँ, माइन्डलाई पनि हामीले सुधार गर्नुपर्ने हुन्छ। हुन त त्यो अघि मैले बोलेको कुरा त्यसको लागि धेरै पद छ, माइन्डको लागि नै अब हामीले धेरै पद छ, पद पल्टाएर हामी हेरिराख्नुभन्दा पनि हामीले बुझ्नुपर्ने कुरा बुझौँ। वास्तवमा प्रभुले के भन्नु एउटा कुरा तपाईँलाई थाहा छ होला, तिमीहरूको विश्वासले तिमीहरूलाई होस्। अब तपाईँको सोचै, तपाईँको विश्वासै मलाई चाहिँ म बिमार हुन्छु अथवा मेरो काम बन्दैन कि, अथवा म चाहिँ यस्तो हुन्छ कि उस्तो हुन्छ कि फलानु हुन्छ कि ढिस्कानु हुन्छ कि, तपाईँको सोचै त्यस्तो छ भने त्यसमा के गर्न मिल्छ?
त्यसमा शैतानले मात्रै काम गर्न मिल्छ। भन्नुहोस् सबैजनाले भन्नुहोस् त, यदि हाम्रो सोच गलत छ भने त्यसमा शैतानले काम गर्छ। बुझ्दै हुनुहुन्छ? आफ्नो सोचलाई पनि बदल्न पर्यो विश्वासी हो, माइन्डलाई चेन्ज गर्नु पर्यो। नभएको कुरालाई पनि तपाईँले हो ए किन हुँदैन र, हुन्छ भन्नुहोस् न, नभए नहोला। मैले आज बिहान प्रार्थना गर्दै थिएँ, प्रभुले मलाई भन्दै हुनुहुन्थ्यो क्या, के अरे कुनै पनि कुरा यदि तिमीहरूबाट हुँदैन भन्ने आउँछ अथवा चाहिँ के अरे हुँदैन भनेर के अरे हुन्छ भनेर अगाडि बढ्छस्, तर त्यो काम भएन भने त्यस अब यो नसोच प्रभुले किन गर्नु भएन, तर यो सोच कि अब त्योभन्दा मेरो लागि अझै बेस्ट आउँदैछ भन्ने कुरा सोच भन्नुभयो क्या आज। आमेन। भनेपछि त काम नबन्नु भनेको त के रहेछ वास्तवमा, अझै राम्रो काम आउँदैछ अरे क्या। चिन्ता लिनु परेन। हाम्रै चर्चको मुनु दुबई जाने भनेर ट्राई गर्दै थियो, 30,000 थियो स्यालेरी, कति थियो अरे 30,000। त्यो 30,000 पनि अब त्यसैमा खाउ बस्छ गाह्रो, त्यही पनि आफ्नो मान्छेले लगाइदिएको अरे क्यार्ने पास्टर बा भने ठिक छ हेर्नु न प्रार्थना गर्नु भने। प्रार्थना गर्दा गर्दा के भन्नुभयो भन्दा उहाँको चाहिँ अब 3 महिनाको भिजा हो, 2 महिना 3 महिना 2 महिना कति कुर्नुभयो, 1 महिना बाँकी रहेछ कुर्नलाई अझै। कुरम कि म अगाडि बढौँ अर्को अन्त्य एप्लाई गर्ने होला पास्टर भन्नु, मैले भने प्रार्थनामा जानुहोस्, यति दिन प्रार्थना गर्नु, यसरी प्रभुलाई भन्नु, उत्तर आएन भने बदलिँदा हुन्छ। ठ्याक्कमा त्यसै गर्नुभयो, उत्तर आएन। अनि उत्तर नआएपछि उहाँ निराश हुनु भएन, मैले निराश नहुनुहोस्, बेस्ट आउँदैछ भनेर। त्यसपछि त दुवैजना क्यान्सल गरिदिनु भयो उहाँले। क्यान्सल गरेर फेरि अर्को ठाउँमा एप्लाई गर्नुभयो, बराइन भन्ने ठाउँमा एप्लाई गर्नुभयो। दुबईमा 30,000मा जान लागेको व्यक्ति उत्तर आएन, निराश हुनु भएन। 6, 7, 8 महिनासम्म, 8 महिना 9 महिना क्या, कहिले फागुनमा जानुभयो भने चाहिँ 11 महिना रहेछ, 11 महिना कुर्नुभयो। 11 महिनासम्म पनि उहाँको काम भयो, जब कि 2-3 महिना त बनिहाल्छ हो कि होइन, 11 महिनासम्म पनि काम भएन, निराश हुनु भएन। फेरि पछि यता बराइनतिर भिजा लागेछ, त्यहाँ स्यालेरी जति 30,000 थियो त्यसको डबल भयो क्या, 60,000 70,000सम्म हुन्छ, टिप्सिप गर्दा 70-80सम्म हुन्छ अरे क्या। कहाँ 30,000 कहाँ 80,000। अब त्यति मात्रै होइन, अहिले त झन् के अरे उहाँलाई त पोस्ट बढाउने कुरो छ अरे। उन्नति गएको 3 महिना 4 महिना भयो होला, 3 महिनामा अहिले 3 महिनापछि अहिले उन्नति हुन लागेको छ, उहाँको पोस्ट बढाउन लागेको छ अरे। भनेपछि त परमेश्वरले काम गर्दै हुनुहुन्छ यहाँनिर। अब पोस्ट बढ्यो भने स्यालेरी पनि बढ्छ, पोस्ट पनि फेरि सानोतिनो पोस्ट होइन, ठुलै पोस्ट। नर्मल लेबर काम गर्ने मान्छे अहिले सुपरभाइजरमा म्यानेजर जस्तो पोस्टमा राख्ने कुरो छ अरे। भनेपछि कुरो कहाँ पुग्यो, जबकि उहाँ अहिले सानै हुनुहुन्छ हो कि होइन, कति वर्ष हुनुहुन्छ अरे सानै, 20-25 वर्ष त होला, 25 धेरैमा 25-26को। खासै इङ्ग्लिस पढेको व्यक्ति नै होइन, इङ्ग्लिस त बोल्नुहुन्छ अलिअलि, तर 8 मात्रै पढेको व्यक्ति हो। तर पनि परमेश्वरको अनुग्रह कसरी आउँदैन, विदेशको ठाउँमा एउटा सुपरभाइजर जस्तो पोस्टमा छिर्नु भनेको सानो कुरा हो होइन नि त। मैले भन्न खोजेको बेस्ट आउँछ, जसरी उहाँले मैले भन्नुभयो बेस्ट आउँछ, मैले भने उहाँको जीवनमा नभन्दै बेस्टै आयो क्या। आमेन। भनेपछि परमेश्वरले काम गर्नुहुन्छ। त्यो कारणले हाम्रो माइन्डमा शैतानले चाहिँ ए परमेश्वरले काम गर्नु भएन छ्या भन्ने खालको कुरा छिराउन खोज्छ, तर हामीले ह्या छ्या भन्ने होइन, आहा धन्यवाद प्रभु, यो अब काम त 1 लाखको थियो, 10 लाखको काम बन्दैछ भनेर त्यसरी खुसी हुनुपर्छ अब। आमेन। यो भने बल्ल प्रभुले काम गर्नुहुन्छ कि यसको विश्वास त ठुलो रहेछ हौ, केटोको विश्वास त ठुलो रहेछ अथवा केटीको विश्वास त ठुलो रहेछ, मैले त यसलाई त 1 लाखको मात्रै गरेको, त्यो त ठुलो गरेको। जस्तै हेर्नु योसेफलाई हेर्नुहोस्, परमेश्वरले चाहिँ दाजुभाइमाथि अधिकारी तुलाउने भनेर सोचिसके पछाडि शैतानले के गर्न थाल्यो, नम्बर 1मा योसेफलाई व्यभिचारमा हाल्न लाग्यो, दाजुभाइहरूमाथि डाह होस् भन्न हाल्न लाग्यो। दाजुभाइहरूमाथि डाह गरेन उसले, किन दाजुभाइले पिटेर खल्टामा हालिदिएको थियो, मिश्रको हातमा बेचिदिएको थियो, हो कि होइन? पाप गर्न लाग्यो, गरेन। त्योभन्दा ठुलो पापमा फसाउँछु पक, केटीदेखि त फसिन्छस् नि, व्यभिचारमा हाल्यो। क्यारियर योसेफलाई व्यभिचारमा हाल्यो, फस्यो योसेफ? फसिएन। नफसिसके पछाडि अब दोस्रो कुरा, यसको मुखबाट नराम्रो कुरा निस्केछ भने जेलमा हालिदियो। थुक्का यत्रो मैले व्यभिचार नगरिकन झन् अगाडि बढेको झन् परमेश्वरले मलाई झन् यहाँ जेलमा पो हाल्नुभयो यार, परमेश्वर मान्नु पनि बेकार रहेछ, अथवा मेरो जिन्दगी बर्बाद भयो, अथवा म चाहिँ अब जेलमै सड्ने भएँ। त्यस्ता खालका कुराहरू पनि शैतानले मुखबाट निस्कियोस् भनेर मौका खोज्दै थियो, तर एकचोटि पनि तिनले निकालेनन् के मुखबाट।
त्यसपछि फेरि शैतानले अर्को कुरा गरिदियो, फेरि सपनाहरू दियो, सपनाहरूको अर्थ फुकायो योसेफले आफ्नो ऊ अनुसार। अनि बाहिर गएर चाहिँ मलाई सम्झिनु है भनेर भन्थ्यो, बाहिर गएपछि त्यो मान्छेले पनि बिर्सियो। बिर्सिसके पछाडि अब योसेफलाई सोच्न बाध्य पार्यो कि हत्तेरीका मेरो जिन्दगी यस्तै रहेछ, त्यो मान्छेलाई भनेको त्यो मान्छे गएको नि यत्रो यो वर्ष भइसक्यो, अहिलेसम्म पनि त्यसले खबर गरेन, हत्तेरी जाने बित्तिकै भन भनेको भनेर योसेफको जीवनमा चाहिँ माइन्डमा नराम्रो कुरा घुसाएर चिन्ता फिक्री यसलाई हालिदिन्छु भनेर शैतानले त्यता पनि प्रयास गर्यो। र पनि योसेफले केही पनि सोचेनन् क्या, नगराई किन नगराई, अगाडि बढ्दै गए, प्रभु तपाईँ हुनुहुन्छ मेरो साथमा भनेर परमेश्वरमा भरोसा गरेर अगाडि बढ्दै गए। परमेश्वरले भन्नुभयो वाह, यसको विश्वास त खतरा रहेछ, न पापमा गयो, न बोलेर नराम्रो गर्यो, न सोचेर नराम्रो गर्यो, यसलाई त मैले बढाउनै पर्छ। योसेफ अब दाजुभाइमाथि होइन, तिमी मिश्र देशमाथि, यही मिश्र देशमा तिमीलाई जेलमा हालेका नि, यही मिश्र देशमा तिमी अधिकारी हुनुपर्छ भनेर बाहिर निकालेर योसेफलाई प्रधानमन्त्री बनाउनु भयो क्या। आमेन। हो, यो हुन्छ तपाईँको जीवनमा। तपाईँले सोच्नुहुन्छ, योसेफले सोचेको थियो दाजुभाइमाथि अधिकारी, यानि कि म मस्त कमाउने हुन्छु, मैले दाजुभाइलाई हेर्छु पाल्छु, दाजुभाइ अधिकारी हुन्छु, यो योसेफको सोच। तर परमेश्वरको सोच त्यो थिएन। आमेन। परमेश्वरको सोच ठुलो थियो। मिश्रीलाई तिमीलाई पाल्न पर्छ, मिश्रीहरूलाई, मिश्रीलाई मात्र होइन पुरा संसारलाई पाल्न पर्छ तिमीले भनेर संसारका मानिसहरू त्यहाँ योसेफ कहाँ आउँथे, हो कि होइन? त्यो कारणले त अब त्यहाँ के अरे याकुबहरू पनि आयो नि त, सबैजना आफ्नो उसमै बसेको थियो, उनीहरू कनान देशमै थिए, पछि आयो नि त उनीहरू सबै, अनि बल्ल आएर मिश्रमा बसेको, नत्र पहिला त आफ्नै उसमा थिए, देशमा थिए। मैले भन्न खोजेको यहाँनिर परमेश्वरले जब चम्काउनुहुन्छ बेस्ट गर्नुहुन्छ, तर शैतानको यो रणनीतिमाथि हामीले चाहिँ एकदमै ध्यान दिनुपर्छ, त्यसको खेलहरूमाथि, त्यसले गरेका योजनाहरूमाथि हामीले ध्यान दिएर बुझ्न सक्यौँ भने हामी परमेश्वरको राज्यमा फल फलाउने व्यक्ति हुन्छौँ क्या। आमेन। किनभने परमेश्वरले हामीलाई, उहाँले हामीलाई चुन्नुभयो, हामीले उहाँलाई होइन, ताकि हामीमा धेरै फल रहोस् भनेर आएर क्या, त्यो फल फलाउनको लागि अनि जे माग्छौँ त्यो हामीले पाउँछौँ वास्तवमा, किनभने यूहन्ना 15:16 त्यही भन्छ। त्यो कारणले मैले भन्न खोजेको तपाईँलाई यहाँनिर शैतानको काममा ध्यान नदिउँ। अर्को कुरा पापको भयो, यसमा पनि शैतानले फसाउँछ। अब पाप त तपाईँलाई भन्नै पर्दैन, नर्मल कुरा हो, त्यो पनि हामी यहाँ बाइबल स्कुलको त्यो कुराहरू सिक्दैछौँ शनिबारको दिनमा, त्यसमा पनि आउँछ वचन, तपाईँले त्यहाँनिर पनि बुझ्न सक्नुहुन्छ, त्यसको विषयमा छुट्टै विषय ल्याउँला। त त्यस पाप गर्नु भएन भन्ने कुरा बुझ्नु छ अब नर्मल्ली। यसलाई टोटल्ली व्याख्या चाहिँ अब परमेश्वरले अगुवाई गरेको दिनमा सायद कहिले पर्छ, त्यो कुन हप्तामा पर्छ, त्यतिखेर म तपाईँलाई टोटल्ली बताउने छु त्यसको विषयमा। त जस नर्मल तपाईँले बुझ्नुपर्ने भनेको शैतानका तीन रणनीतिमा होसियार हुनुपर्छ। नम्बरमा के, पापमा फसिनु भएन। दोस्रो कुरा बोलीद्वारा आफ्नो जीवनलाई बर्बाद गर्न भएन। कतिको बानी हुन्छ बोलीद्वारा बर्बाद गर्ने। एउटा पद पढाउँ न, पहिलो पत्रुस 3:10 पद हामी पढौँ, त्यहाँनिर के छ हेर्नुहोस् है त। यदि तपाईँ आनन्दको जीवन जिउन चाहनुहुन्छ, आशिषित जीवन जिउन चाहनुहुन्छ, आफ्नो जीवनमा छुटकारा चाहनुहुन्छ भने के गर्नुपर्ने रहेछ त हामीले भन्ने कुरा पढिदिनुहोस् त एकजनाले।
किनकि जसले जीवनलाई प्रेम गर्छ
किनकि जसले जीवनलाई प्रेम गर्छ,
र असल दिनहरू देख्ने इच्छा गर्दछ, असल दिन,
कस्तो दिन अरे? सबैले भन्नुहोस् त, असल दिन।
असल दिन,
ल हेर्नुहोस्, जसले असल दिन देख्ने इच्छा गर्दछ
त्यसले आफ्नो जिब्रोलाई खराबीबाट र
त्यसले आफ्नो जिब्रोलाई खराबीबाट र
आफ्ना ओठलाई छली कुरा बोल्नबाट अलग राखोस्।
आफ्नो ओठलाई छली कुरा बोल्नबाट अलग राखोस्। अब छ यहाँ कोही मेरो जीवन बर्बाद भयो भन्नलाई? छैन। थुइया जीवन त यार भनिन्छ कसै, थुक्क जिन्दगी ल यार है। मैले नि भन्थेँ पहिला थुक्क जिन्दगी, एक ताका त शैतानले थुक्कै बनायो नि त, हो कि होइन? जे बोले त्यसैको परिणाम। आजभोलि आमाबाले छोराछोरीलाई गाली गरेर हुन्छ नि त, थुइया तँलाई पागल होइन, थुइया तँलाई दिमाग नभएको, यसको त दिमागै छैन, दिमागै नरहेछ यसको त, यस्ता कुराहरू गरेर। थुइया तँलाई हावा, एक नम्बरको हुटुरो, भोलि गएर हावा हुटुरो भएर हिँडिरहेको हुन्छ, गाँजा चुरोट खाँदै हिँडिरहेको हुन्छ। कारण के त? बाबाआमाको कारणले। आजभोलि जवानहरू तपाईँले हेर्नुभयो भने कति जवानहरू बिग्रेकै देख्नुहुन्छ, बिग्रेकै देख्नुहुन्छ। कारण के? आमाबाले श्रापेर सानसाना तँलाई फक्लाकै भइजा भनेर भनिरहेको हुन्छन्। गाली त बाब्रे के के हो के के हो, ओछ्यान डढाउनु पर्ला अरे, टुप्पी सेलाउन अरे, ल त्यसो भनेपछि छोरीको जीवन कस्तो हुन्छ? तँलाई कुकुर अरे, छोरो कुकुर जस्तै हुन्छ, डुलुवा कुकुर चाहिँ हिँडिरहेको हुन्छ।
तँलाई भतुवा कुकुर भनिरहेको हुन्छन्, हो कि होइन? जसले नि भन्छ थुइया तेरो जिन्दगी त भनिरहेको हुन्छ। अझ हाम्रो मामाले त आफ्नै पऱ्यो, हाम्रो मामाले जेठो छोरालाई तँ अपा भन्नुहुन्थ्यो क्या। पढाइमा त जानिन्छ बिचरा, तर मान्छे अपा जस्तो छ। अब सुर नपाएको कि अथवा चाहिँ के भएको क्लियर छैन क्या। मान्छे त ठिकै छ, राम्रै छ, यताउता गर्ने, तर सोझो जस्तो कस्तो कस्तो कि के के हो के हो, भाषा पनि मिसाएर बोल्छ, त्यस्तो छ। कारण के हो त? आफ्नै बोलीको। असल दिन देख्न जानेहरूले के गर्ने अरे? आफ्नो जिब्रोलाई र ओठलाई खराबी बोल्न र छली बोल्नबाट अलग राख्ने। त्यो त दाउदले भन्छन्, ए प्रभु मेरो ओठमा एउटा पाले राखिदिनुहोस् अरे, भन्छ 141 अध्यायमा। तर आज शैतानले बिगारेर हुन्छ। ए के छ तिम्रो बुढोको? ए मेरो बुढोको कुरा नगर, त्यो डाँकाको है, डाँकै भएर आउँछ बेलुका फेरि, आरा डोम कि डोम हो फेरि। कारण के आफैले बिगाएर आएछ। ए कुरा नगर्नु त सोझो मान्छेको भन्नु त सोझो हुन्छ नि त कमसेकम, डाँकाको भने डाँकै हुन्छ अनि। ए त्यो फटा त झन् मा फटा भयो भने त्यही भइरहेको हुन्छ। होसियार हुनुपर्छ क्या। अब त्यो एकजना मैले भन्दै थिएँ, ए तपाईँको विश्वासीले हो, ए तपाईँको बुढीलाई ल्याउनु, ए त भैँसीलाई नि कसले ल्याउँछ अरे, कसले बोक्न सक्छ त्यो त भैँसीलाई ल्याउन ल्याएर, बुढी मोटी भएर क्या। अब भैँसीलाई कसले ल्याउन सक्छ भने त त्यो जिन्दगीमा कहिले पनि पातलो हुन्न। कति कोसिस गऱ्यो होला बुढाले आउन श्राप दिएको दिएछ अनि कहाँ भने त्यस्तो छ। त्यही कारणले आफ्नो बोलीलाई चाहिँ सम्हाल्नुपर्छ मेरो भित्र। कतिपटक हामी के बोल्छौँ भने थाहै हुँदैन क्या, यत्तिकै नै बोलिरहेको हुन्छौँ हामी, यत्तिकै नै। अनि मेन कुरा बोल्दै गर्दा छली बोल्नबाट नि हामीले कति कस्तो छ विश्वासीहरू प्रायः आज झुट बोल्न पनि पछि हट्दैन। फेरि झुट बोल्न त मै सिकाएको छु, सानोतिनो कुरा पनि झुट बोलिरहेको हुन्छ। झुटको पिता शैतान भन्ने थाहा छैन, झुटो बोल्नेहरू नरक जान्छन् भन्ने थाहा छैन भनौँ भने मैले पद पनि देखाइदिएको छु भनेको छु। र पनि अझै पनि विश्वासीको काम झुट बोल्ने। कहाँ छौ? चर्चमा भनौँ भने बुढोले मार्छ, बाहिर छु, चर्चमा हुँदा त बाहिर छु। त्यस्तो कुराहरू सहने कुरो होइन यो त। शैतानले जालमा फसाउँछ, तपाईँ फसिनुहुन्छ। कतिको बानी हुन्छ, बुढोले पैसा दिएन के अरे, बुढोको गोजीबाट पैसा चोर्ने बानी हुन्छ। बुढेको पैसा त हो, तर चोरेको चोरै हो, चोर चोरै हो, हो कि होइन? बुढोको जसुकै होस् सोधेर लिनु। अनि मैले भेटिहाल्नु परेन अरे, भेटिहाल्नलाई पैसा चोर्ने अरे। बरु भेटी नहाल, प्रभुसँग माग, भोलि प्रभुले हृदय परिवर्तन गर्नुहुन्छ, ऊ आफैले दिन्छ, ला 1000 रुपियाँ हाल भनेर दिइरहेको हुन्छ। त्यो किन फोकटमा 300-400 रुपियाँ चोर्नु पऱ्यो? त्यो विश्वासै छैन परमेश्वरमाथि। मैले भनिहालेँ नि त, सोच बदलिदिन्छ शैतानले, भेटिहाल्ने त हो, के भएर चोर्न, यो तपाईँको सोच हो क्या। यसरी हो शैतानले काम गर्ने। प्रभुको राज्यको लागि त झुट बोल्न के भएर, प्रभुको महिमा झुट बोली बोली यता आइरहेको हुन्छ गर्नलाई। त्यो होसियार हुनुपर्छ एकदम हर कुरामा। तर शैतानको युक्ति योजनामा हामी नफस्यौँ। अनि विश्वासीले भन्छ मेरो जीवनमा किन काम भएन, पहिलाको जमाना त काम हुन्थ्यो। के को पहिलाको जमाना? अहिले 2000 वर्ष अगाडिको कुरो हो र 100 वर्ष अगाडि पनि प्रभुको चमत्कार। 100 वर्ष छोडिदिनुहोस्, 50 वर्ष अगाडि पनि मैले भने नि, किसन सिंहको जीवनमा पनि परमेश्वरले कत्रो कत्रो काम गर्नुभएको छ। उहाँलाई पुरा सन्चो नभएर ज्वराएर चोटै चोट लाएर के त उहाँ गुफाभित्र गएर बस्नुभएको अरे। सिंह र त्यसको दुईवटा छोराहरू गुफाभित्र पसेछन्। ल सुतिरहेको अब बर्बाद भयो, आएर सुमेछ मजाले, अझै सुमेको। ल प्रभु मेरो आत्मा तपाईँको हातमा सौँप्छु, तपाईँको इच्छा पुरा गर्नुहोस् भनेर मनमा नै भनेको अरे, तर मुखबाट निकालेनन्, मनमा नै भने। माइन्डमा शैतानले काम गर्न खोज्यो त्यहाँ, तर परमेश्वरको सुरक्षा उनीमाथि थियो। ए त अहिले कहाँ मर्ने? अनि तिनीहरूले क्या रहेछन् भन्दा तिनजना तिनैतिरबाट घेरेर उसलाई जाडो भइरहेको थियो, घेरेर बसेका अरे, तातो बनाइदिएका। अनि त्यही सिंहले मजाले घाउहरू चाटेर सन्चो बनाइदियो। के गर्यो भन्दा बाहिर गच्छन् फेरि। अनि उहाँ चाहिँ सन्चो नभएर सुतिराख्नको उठेर हिँड्न नसकेर सुत्नुभएको गुफामा। अनि बाहिर गच्छन् र अब के मारेछ सिंहले क्या, भोक लाग्यो भनेर बिचरा के मारेछ र मासु मुखमा च्यापेर त्यसलाई खानालाई ल्याइदिएको अरे, ल खा भनेर। अचम्मै यस्तो काम गर्नुभयो परमेश्वरले। पछि उहाँ चाहिँ जब निस्किनु भयो, उहाँलाई गाउँ जाने बाटो थाहा थिएन अरे। ओ मलाई गाउँ जान पऱ्यो, म प्रचार गर्न आएको, म सन्जनहरू पो गुफामा बसेको, म कसरी जाने गाउँ, यो सिंहले त के बुझ्थ्यो र, मलाई गाउँ लैजा गाउँ भनेको त टक्क पानी समुद्र तान्दै लग्यो अरे। अन्त ए यसले पक्कै लान खोजेको भने ल हिँड अगाडि भनेर हिँडेर तिनजना अगाडि ऊ पछि पछि ल हेर्नुहोस्, लाँदा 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 धेरै बेर हिँडायो अरे होइन। यसले त आज मलाई त कहाँ लिएर जानलाई यत्रो बेर भन्दा भन्दा लास्टमा एउटा बस्ती थियो, त्यो बस्ती अठिम गरेर देखाइदिएको अरे। अनि चाहिँ परमेश्वरले कसरी काम गर्छ ल हेर्नुहोस् त, जस्तो भरोसा त्यस्तै परमेश्वरले काम गर्नुहुन्छ। मरे नि मर्छु म आफूलाई इन्कार म प्रभुले भन्नु त आफूलाई इन्कार गरेर मेरो पछि लागा, जे होला होला, म विश्वास गर्छु नराम्रो कहिले हुन्न, हमेसा प्रभु मेरो साथमा हुनुहुन्छ, बेस्ट हुन्छ, किन दुःख घडीमा म तेरो साथमा हुनेछु प्रभुले भन्छ। भजन सङ्ग्रह 91 अध्यायमा उहाँ मसँग हुनुहुन्छ। यो माइन्डमा सोच गरेर हिँडेपछि त सकियो क्या। अब हेर्नु न, म मरे नि मर्छु भनेर हिँडेको व्यक्ति हो नि त, हो कि होइन? मरे नि मर्छु भनेर हिँडेको व्यक्ति भएर पो परमेश्वरले काम गर्नुभयो। एकचोटि सन्चो भएर एकजना त्यसरी नै गुफामा सन्चो भएर एकदमै जाडो भएर मर्नै लागेको व्यक्ति, उहाँ चाहिँ ठुलो गोमन आयो अरे, बाप रे अब त गयो, यसले त मलाई काँचै निल्छ भनेर भन्नुभएको अरे। आएर मजाले बेरिदियो अरे उहाँलाई त। बेरेपछि सकिएन जीवन। त बेरेको किन रहेछ भन्दा उसलाई तातो बनाउनलाई। ल हेर्नुहोस्, वा मजाले तातो बनाइदियो उहाँलाई, जाडो भएको थियो। पछि उहाँको ज्वरो सोरो ओर्लियो, पसिना आएर निस्किसी भागभुग निस्केर ओर्लियो ज्वरो सोरो, गोमनले पनि छोडिदियो अनि गयो गोमन आफ्नो बाटो। अनि उहाँ निस्केर जानु लाग्यो। कस्तो चमत्कार क्या, आमेन। अचम्मै गर्नुहुन्छ क्या। तपाईँले विनोद प्रोचियाउन हेर्न सक्नुहुन्छ गवाई, उहाँको जीवनमा थुप्रै गवाई। एकचोटि के भयो भन्नुहुन्छ भने ट्रेनमा जानुहुन्छ पानी लिनलाई, ट्रेनबाट झर्नुभएछ, पानी लिनुभयो अरे, पानी भर्दा भर्दा ट्रेन हिँडेछ, है तेरिको ट्रेन भुत्कियो यार भनेर दौडिनु भयो अरे। दौडिँदा दौडिँदा झ्यालमा समातेर दौडिने होइन, दौडिँदा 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 झ्यालमा सामान पाउनु भएन, दौडिनु भयो, दौडिँदा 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 बल्ल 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 फुकेर ढोकालाई समातेर झ्याप हम्फाले चढ्नुभयो अरे। उफ, अरे यसरी हेर्दा त सब मान्छेहरू ढोकामा उभिएर हेर्छ नि त, तिनीहरू अनि झ्यालबाट पनि हेरेर सब टलल्ल परेर आँखा यत्र यत्र बनाएर हेरेका अरे, अरे आँखा गर्दै यसो यसो गर्दै बसेका अरे। के वडापाउ चाहिएको छ क्या यिनीहरूलाई? अन्त त्यहाँदेखि के भयो, किन यसरी हेरे मलाई भन्दाखेरि त अरे बोल्नै नसकेका अरे। के भयो यिनीहरूलाई, अनि के भयो भनौँ न भनेर भन्दा त उनको साथीहरूले भन्नुहुन्छ, तपाईँ जुन बाटो दौडिरहनु भएको थियो नि त्यो बाटो त जमिनै थिएन भनेको अरे क्या। सातो पुत्लो गयो अरे भन्दा त, बे वायात कुरा गर्छ तिमीहरू यार भने। हो रियल हो भने। त्यहाँ एउटा साधु थियो अरे। साधु भनेको तपाईँले बुझ्नुहुन्छ होइन, जोगीहरू हुन्छ नि त्यस्तो टाइपको, उनीहरू कहिले पनि झुट बोल्दैन अरे क्या। अन्त साधु आएर उहाँले सोध्नुभयो अरे साधुलाई, गुरुजी यस्तो यस्तो भने नि हो भन्दा, हो बेटा अरे गरेको त्यसले त हावामा दौडिनु भन्नु खोजेको परमेश्वरको काम हो क्या चमत्कार। धेरै पनि होइन, अहिले अन्त लगभग तपाईँको 15-16 वर्ष अगाडिको कुरो हो भने चाहिँ परमेश्वरले आज पनि मिराकल्स गर्न सक्नुहुन्छ। तर नम्बर वानमा के हुनु पर्यो, आफूलाई इन्कार गरेर उहाँको पछि लाग्न पर्यो। अनि बल्ल शैतानले हाम्रो माइन्डमा सोच जति हाले पनि त्यो सोचले काम गर्न पाउन्न क्या। उसले नराम्रो थिङ्किङ हाले पनि त्यो सोचले काम गर्नै पाउन्न, किनभने हामीले आफूलाई मारिसकेका छौँ। अरे यार तँलाई के टाउको थियो, आशिष आओस् नआओस्, निस्किँदा यहाँबाट येशूको नाममा जा भनेर हकार्न सकिन्छ। हो त नि यार, आएन अन्त फेरि, भएन अन्त फेरि, गरेन अन्त फेरि, अनि मुखबाट निस्किन्छ, सकियो। त्यही कारणले मैले भन्न खोजेको, हामी आफैले आफ्नो जीवनलाई बनाउन सक्छौँ, किनभने परमेश्वरले हामीलाई अधिकार दिनुहुन्छ। त्यही कारण शैतानको रणनीतिमा ध्यान नदिनुहोस् मेरो प्रियहरू। जब यी कुराहरू तपाईँले आफ्नो जीवनमा राख्नुहुन्छ नि, ग्यारेन्टी दिन्छु तपाईँको जीवन बदलिन्छ। आमेन, हालेलुया।